नमस्कार सम्पूर्णमा। कुनै पनि डकुमेन्ट्सलाई तपाईले अगाडि र पछाडिको भागलाई एउटै पेजमा मर्ज गरेर कसरी प्रिन्ट गर्ने अथवा अनलाइन फर्महरू भर्दाखेरि कसरी मर्ज गरेर पेश गर्ने भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। नागरिकता होस् अथवा पासपोर्ट होस् अथवा कुनै पनि अन्य डकुमेन्ट्सको अगाडि र पछाडिको भागलाई तपाईले एउटै पेजमा कसरी मर्ज गर्ने आजको भिडियोमा सिक्नेछौँ। फोटोलाई एउटै पेजमा मर्ज गर्नको लागि सर्वप्रथम तपाईको मोबाइलमा गुगल फोटो भन्ने एप्स हुनुपर्ने हुन्छ। प्राय सबैको मोबाइलमा गुगल फोटोज एप हुन्छ। यदि छैन भने तपाईले इन्स्टल पनि गर्न सक्नुहुनेछ। इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँनिर तल तपाईले पाउन सक्नुहुनेछ कलेक्सन, कलेक्सनमा क्लिक गर्नुहोला। कलेक्सनमा क्लिक गरिसकेपछि तपाईले आफूले आफ्ना फोटाहरू कहाँनिर राखेको छ उक्त कुरालाई हेर्नुहोला र कुनै पनि डकुमेन्ट्सलाई मर्ज गर्नको लागि फोटो खिचेर तपाईले गुगल फोटोमा सेभ गरेर राखेको हुनुपर्ने हुन्छ। सेभ गरेर राखेका फोटाहरू कहाँनिर छन् भनेर यसरी तपाईले पत्ता लगाउनुहोला र पत्ता लगाइसकेपछि त्यसमा क्लिक गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले जुन फोटोलाई तपाईले मर्ज गर्न चाहनुहुन्छ उक्त फोटोलाई सेलेक्ट गर्नुहोला। इक्जाम्पलको लागि येल्लो फ्रन्ट र रेड ब्याक, यो दुईटा फोटोलाई मैले फ्रन्ट र ब्याक लिन गइरहेको छु र यसमा लङ प्रेस गर्नुहोला र सेलेक्ट गर्नुहोला। दुईटै फोटोलाई यसरी तपाईले सेलेक्ट गरिसकेपछि माथि तपाईले देख्न सक्नुहुनेछ, बीचमा प्लस देख्न सक्नुहुनेछ, प्लस आइकनमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले तल लेफ्ट साइडमा बीचमा तपाईले यहाँनिर देख्न सक्नुहुनेछ कलेज लेखेको छ नि, कलेजमा तपाईले क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। यहाँनिर तपाईले यस्तो मतलब यसरी पनि तपाईले यसलाई मर्ज गर्न सक्नुहुनेछ। यदि तपाईले चेन्ज गर्न चाहनुहुन्छ भने तल दिएको छ त्यसमा तपाईले सेलेक्ट गर्नुहोला कस्तो हिसाबले तपाईले मर्ज गर्न चाहनुहुन्छ। मैले चाहिँ चेन्ज गरेँ। यस्तो चेन्ज गर्दाखेरि यहाँनिर यस्तो मतलब एउटा तल एउटा माथि यसरी मर्ज भएर आयो। तपाईले पनि कुनै पनि डकुमेन्ट्सलाई एउटै पेजमा मर्ज गर्न चाहनुहुन्छ भने यसरी मर्ज गर्न सक्नुहुनेछ। यसरी मर्ज गरिसकेपछि सेभमा तपाईले क्लिक गरिदिनु होला। सेभमा क्लिक गरिसकेपछि तपाईको फोटो मर्ज भएर आउनेछ। यसरी तपाईले सजिलै कुनै पनि फोटोलाई, कुनै पनि डकुमेन्ट्सको दुईटा फोटोलाई एउटै पेजमा मर्ज गरेर प्रिन्ट आउट अथवा अनलाइन फर्महरू भर्नको लागि प्रयोग गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।